आज विश्व मजदुर दिवस कालेबुङमा क्रामाक्पाद्वारा पालन। कालेबुङ केबल नेटवर्क टेलिभिजनमा the gospel channel सुरु, आज गरियो उद्घाटन। अनि पहाडको शिक्षा खस्कँदो अवस्थामा सुधारको कुरा भोट बजारमा नै सीमित। आज अन्तर्राष्ट्रिय मे दिवसको अवसरलाई क्रामाक्पाले पालन गरेको छ।
आज अन्तर्राष्ट्रिय मई दिवसको अवसरलाई पालन गर्दै क्रामाक्पा कालेबुङ आञ्चलिक समितिले एक कार्यक्रम स्थानीय पार्टी कार्यालयमा सम्पन्न गरेको थियो। कार्यक्रममा क्रामाक्पा उपाध्यक्ष जेबी राई, गक्रायुमा महासचिव अरुण घतानी, केन्द्रीय समिति सदस्य जित बहादुर राई, किशोर प्रधान आदि विशेष रूपले उपस्थित रहेका थिए। मजदुरहरूको समस्यालाई लिएर आज व्यापक चर्चा भएको र मजदुरहरूको अधिकार सुनिश्चित हुनपर्ने कुरामाथि बहस भएको छ। दार्जिलिङ पहाडका मजदुरहरू पनि आजसम्म प्राथमिक सहुलियत र अधिकारबाट वञ्चित रहेको र पुँजीवादीहरूको दमन नीति मजदुरहरूमाथि अझसम्म रहेको वक्ताहरूले प्रकाश पार्दै मजदुर क्रान्ति दार्जिलिङ पहाडमा पनि आवश्यक रहेको बताइएको छ। मजदुरहरूको पारिश्रमिक र श्रम समयसीमा पनि व्यवस्थित नरहेको उनीहरूको भनाइ छ। क्रामाक्पाले अघिल्लो वर्षहरूमा केन्द्रीय स्तरमा यो कार्यक्रम आयोजना गर्ने गरेको थियो भने यसपल्ट लोकसभा चुनावको माहौल र आचार संहिता लागू रहेको कारण केन्द्रीय स्तरमा मनाउन नसकेको उनीहरूले बताएका छन्।
ख्रिस्टीय धर्ममा आधारित the gospel channel आजबाट कालेबुङ केबल टेलिभिजनमा सुरु भएको छ भने आज सिन्देबुङ लिभिङ स्टोन एकाडेमीमा उक्त च्यानलको उद्घाटन गरिएको छ। कालेबुङ केबल नेटवर्कमा आजबाट ख्रिस्टीय धर्ममा आधारित the gospel च्यानलको प्रसारण सुरु भएको छ। ख्रिस्टीय धर्मको शुभ सन्देश अनि प्रभु यीशु ख्रिस्टको अमृत वचनलाई ख्रिस्टीय धर्मावलम्बी समक्ष पुर्याउन खोलिएको उक्त च्यानलको आज सिन्देबुङ लिभिङ स्टोन एकाडेमीमा विधिवत रूपमा उद्घाटन गरिएको छ।
मानिसहरूको लागि जो सुसमाचारमा विश्वास
यस उद्घाटन कार्यक्रममा कालेबुङ, दार्जिलिङ, सिक्किम, जयगाउँ आदि क्षेत्रबाट आएका पास्टरहरू लगायत केटिभीका निर्देशक नरेन्द्र तामाङ अनि ख्रिस्टीय धर्मावलम्बीहरूको विशेष उपस्थिति रहेका थिए। उक्त च्यानलको स्रष्टा निर्देशक अनमोल गुरुङ, संयोजक सन्नी लेप्चा, कार्यालय प्रबन्धक सोजन सुब्बा रहेको छ। मुम्बईमा सम्पन्न हुने आगामी म्याराथन दौडको निम्ति आज कालेबुङका 32 धावकहरूलाई लिएर कालेबुङ हिमालयन म्याराथन एसोसिएसनले अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा अभ्यास दौड गराएको छ।
अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा आज कालेबुङ हिमालयन म्याराथन रनर एसोसिएसनले 32 जना धावकहरूलाई मुम्बईमा हुने गरेको म्याराथन दौडमा सहभागी बनाउनको निमित्त कालेबुङको डम्बर चोकबाट 17 माइल अलगढासम्म लगभग 21 किलोमिटरको म्याराथन दौड गराएको छ। स्मरण गराइन्छ कि प्रत्येक वर्ष नै मुम्बईमा हामी गोर्खा हौं र भारतीय नागरिक भएकोमा गर्व गर्छौं भन्ने चिनारीको प्रदर्शनीमा म्याराथन दौड दौडने गरेको छ, जसलाई अन्तर्राष्ट्रिय धाविका रोशनी राईले प्रतिनिधित्व गर्ने गरेकी छिन् भने आज बिहानी सम्पन्न भएको उक्त अभ्यास दौडमा सहभागी धावकहरूको उत्साहपूर्वक सहभागिता रहेका थिए। यसरी प्रत्येक वर्ष नै कालेबुङ हिमालयन म्याराथन रनर एसोसिएसनले मई दिवसको दिन यसरी अभ्यास दौड गराउने गरेको छ। यसबारे एसोसिएसनको पक्षबाट माला शेर्पाले थप जानकारी दिएकी छन्।
यो म्याराथन गर्दाखेरि हामीले हाम्रो जुन चाहिँ आफ्नो आइडेन्टिटी रोशनीले हामीलाई जुन बाटोमा लगाएका छन् रन विथ रोशनी प्रोजेक्टमा, त्यसलाई नै एउटा महत्त्व दिँदै हाम्रो आफ्नो आइडेन्टिटी, हामी गोर्खा हौँ, हामी भारतवासी हौँ र हामी यो जुन म्याराथन अर्गनाइज गर्दैछौँ यो आफ्नो आइडेन्टिटीको लागि गरिरहेको।